आदरणीय देशका हुने खाने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गरिगुनाको तर्फबाट नमस्कार छ। यसपालिको एसएलसीमा धेरै राम्रो अङ्क ल्याएर प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि धन्यवाद छ र जिपिए कम ल्याएर पनि फेल हुने विद्यार्थीलाई पनि झन् धन्यवाद छ। जसको लागि म के भन्न चाहन्छु भने देशका भरौटे नेताहरूलाई शिक्षामा सुधार तपाईँहरूले ल्याउनुपर्छ। शिक्षामा जहिले पनि कडा गर्नुपर्छ। शिक्षकले पनि स्कुलमा राम्रो तरिकाले पढाउनुपर्छ र विद्यार्थीले पनि राम्रो तरिकाले पढ्नुपर्छ। अभिभावकको रुपियाँ लगानी भइसकेको छ देशमा र शिक्षा क्षेत्रमा सरकारले पनि त्यति लगानी गरेको छ। खै त परिणाम देखिएको यही हो। ए त्यस कारणले शिक्षा नीति परिवर्तन गर्नको लागि विद्यार्थी, अभिभावक, राष्ट्र पुरै जिम्मेवारी हुनुपर्छ र शिक्षक पनि जिम्मेवारी हुनुपर्छ।
एक्लै आइकन के भाषण गरे आउन त त्यही कान्ने पुरको हुन्ने सुन त नि तुम भाषण के ल
चुप लाग, चुप लाग, चुप लाग। दाजुभाइ तथा दिदीबहिनीहरू हौ, अहिले मद्दीलाई पाहो लाउन कसले खेलायो? यो शिक्षाले खेलायो। मद्दीलाई विदेश जानु कसले खेलायो? यो शिक्षाले खेलायो। अहिले कृषि पेसा सबै छोडिसकेका छन्, माइक आएन। कृषि पेसा सबै छोडिसकेका छन्, पशुपालन छोडिसकेका छन्। अनि विदेशमा गएर पनि खालि नलेज के छ भने अङ्ग्रेजी पढ्नुपर्छ, विदेशमा जानुपर्छ, विदेशीका अनि विदेशमा गएर के गर्ने, अनि त्यही विदेशीका कृषि अनि त्यही कृषि पेसामा लागु त्यही हुन्छन् हाम्रा देशका विद्यार्थीहरू, हाम्रा देशका जनताहरू।
क्या न बोल्ला त को हुन्न छ त तुम भाषण न्या।
त्यही पशुपालन चलाउँछन्,
बाबु के दन्दै थियो।
त्यही कुलो गर्छन्, त्यही भाँडा माझ्छन्, त्यही बेड मिलाउँछन्, त्यही उ गर्छन्। त्यो हाम्रो देशमा गरे हुँदैन र।
ए भइगयो हुन्न नु न कोही हुन न त।
सरकारले के गर्नुपर्छ भनेपछि ठुलो पढेकालाई लगानी गरेर राम्रो किसिमको मान्छे बनाउनुपर्छ। त्यस्तै गरी नपढेका, नलेखेका, अनपढ, एकदम भनौँ न ज्याउ शिक्षामा असाध्यै कमी भएका मान्छेहरूलाई पनि सिमूलक कार्यक्रम दिएर अगाडि बढाउनुपर्छ। लगानी गरेर ठुलो दक्ष किसान बनाउनुपर्छ, व्यापारी बनाउनुपर्छ, बिजनेसम्यान बनाउनुपर्छ। त्यसरी हाम्रो देश अगाडि बढ्छ। बुद्धि छैन, जहाँ छ लुटु र खाउँ मात्रै छ।
ए भइगयो त क्या
शिक्षामा त्यत्रो लगानी गरेको रुपियाँ अहिले भोगाउनी बग्यो कि बगेन, खोलाउनी बग्यो कि बगेन, कहाँ हो लगानी गरेको शिक्षा क्षेत्रमा लगानी गरेको रुपियाँ अहिले देखियो नि नतिजा एसएलसीमा हो। त्यसैले सबैले बुझ्नु जरुरी छ, जरुरी छ।
करिकुलमै चेन्ज गरेपछि होला सरकारले तिमीले बोलाइकन हुने हौ।
विद्यार्थीले पनि अभिभावकका त्यत्रा आमा आमाले दुःख गरेर परिश्रम गरेर कमाएका रुपियाँ दिएर ट्युसन पढाएका हुन्छन्, बजारमा छोरो बनोस् भनेर पठाएका हुन्छन्।
तेरी बाइके म त।
राम्रोसँग नपढेर अनुशासित नभएर उसले कुलत बानीमा फसेपछि तिमी एसएलसीमा कसरी डिभिजन ल्याउँछौ भन त?
ए भइगयो
अनि तिमीलाई थुक्क थुक्क र अनि मरेली भन्ने हुन्न, कस्तो कुरा गर्छन् यार।
के भयो भने त्यो लाज गर्दैछु नि त्यस चाहिँ।
त्यही कारणले जनता म भन्न चाहन्छु, अबको शिक्षामा एकदम सुधार आउँदैछ, सरकारले एकदम टाइट गर्नेछ। अब ट्युसन बजारमा हुँदैन, जहाँ जहाँ सामुदायिक विद्यालय छन् त्यही विद्यालयमा ती टिचरलाई थप सुविधा दिएर तिनले नै त्यही ट्युसन पढाउनुपर्छ र विद्यार्थीलाई।